हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी उद्योग सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आज चाहिँ हामी उद्योग सम्बन्धी लेटेस्ट तथ्याङ्कहरूमा रहेर कुराकानी गर्नेछौँ। योभन्दा अगाडिमा आर्थिक विकासका पक्षहरू अन्तर्गत हामीले कृषि सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू डिटेल्ली एकदमै चर्चा परिचर्चा गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा यहाँहरूले सोही भिडियोहरू हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र ढिला नगरौँ, भिडियो सुरु गरिहालौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ उद्योग र अहिलेसम्मको एकदमै लेटेस्ट तथ्याङ्क रहेर हामी चाहिँ उद्योगलाई हेर्नेछौँ। र स्क्रिनमा देख्न सक्नुहुन्छ उद्योग। यो उद्योग तपाईँ हामी सबैले थाहा भएकै कुरा हो र यसको इभोल्युसन होइन, विकासक्रम कसरी अगाडि बढ्यो नेपालमा, यो कुरा थाहा छ। तैपनि मैले यहाँनिर उद्योगको बारेमा केही सर्टमा लेखेको छु। उद्योग हेरौँ र यहाँनिर देख्न सक्नुहुन्छ माथि भारी मात्रामा सामान उत्पादन तथा सेवा उत्पादन गर्ने, सरी भारी मात्रामा सामान तथा सेवा उत्पादन गर्ने मानवीय उद्यमलाई नै उद्योग भनिन्छ। र नेपालमा सबैभन्दा पहिले विराटनगर जुट मिलको विक्रम सम्वत 1993मा स्थापना भयो होइन, त्यसपछि स्थापना अथवा दर्ता भयो र त्यहीलाई चाहिँ नेपाली यो उद्योग इभोल्युसन भनौँ, औद्योगिक विकासक्रमको लागि यो चाहिँ स्टार्टिङ पोइन्ट मानिन्छ विराटनगर जुट मिल, जसको स्थापना 1993मा भएको थियो। र यसपछि तल चाहिँ हामीले लगत्तै यहाँनिर केही डाटाहरूलाई हेर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन, नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन चाहिँ विक्रम सम्वत 1993मा भयो। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन विक्रम सम्वत कतिमा? 1993मा भयो। त्यसैगरी नेपालको पहिलो उद्योग विराटनगर जुट मिल, मैले भनिसकेँ, विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1993मा भयो, जो चाहिँ नेपालको औद्योगिक विकासको सुरुको स्टार्टिङ पोइन्ट मानिन्छ। त्यसैगरी नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड, जसको स्थापना 1994 कार्तिक 30 गते भयो। त्यसैगरी अर्को छ सरकारी स्तरमा घरेलु इलम प्रचार अड्डाको स्थापना विक्रम सम्वत 1993मा भयो, सरी 96 है, 1996। त्यसैगरी नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 असोज 1 गते जुद्ध शमशेरको पालाबाट भयो। जुद्ध शमशेर जति बेला चाहिँ जुद्ध शमशेर थिए। त्यसैगरी औद्योगिक गणनाको सुरुवात विक्रम सम्वत 2022बाट भयो। प्रत्येक वर्ष प्रत्येक 5-5 वर्षको अन्तरालमा हुने गर्दछ यो औद्योगिक गणना 2022बाट सुरु भएको थियो। र यो माथिको चाहिँ यहाँनिर यो नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 असोज 1 गते जुद्ध शमशेरबाट को पालामा भयो। र यो चाहिँ कहाँबाट भयो मैले यो भनिरहेको छु अगाडि। यो चाहिँ सदर मुलुकी खानाबाट कागजी नोटको सुरुवात गरिएको थियो जति बेला चाहिँ जुद्ध शमशेर थिए है त साथीहरू। यो कागजी नोटको सुरुवात चाहिँ सदर मुलुकी खानाबाट, यो मैले अघि भनेको थिएन। र त्यसै गरी हामी कहाँ थियौँ भन्दाखेरि यहाँनिर औद्योगिक गणनाको सुरुवात हामीले हेरिसक्यौँ, विक्रम सम्वत 2022 सालबाट भयो। त्यसै गरी अर्को छ नेपालमा चाहिँ उद्योग दिवस। हरेक वर्ष नेपालमा उद्योग दिवस चाहिँ मङ्सिर 9मा मनाइन्छ। त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डको गठन हुने व्यवस्था दफा 18मा गरिएको छ। फेरि सुनौ यसलाई, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डको गठन हुने व्यवस्था दफा 18मा गरिएको छ, जसमा उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा 24 सदस्य समिति गठन हुने व्यवस्था छ। यसलाई मैले फेरि भने, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डको गठन हुने व्यवस्था दफा 18मा गरिएको छ, जसमा उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा 24 सदस्यीय समिति गठन हुने व्यवस्था रहेको छ। यसलाई चाहिँ मिलाएर सम्झिनु होला। त्यसै गरी औद्योगिक व्यवसाय ऐन 2076 अनुसार उद्योगको वर्गीकरण चाहिँ के कसरी गरिएको छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ। 1 नम्बरमा छ लघु उद्योग। लघु उद्योग घर जग्गा बाहेक बढीमा 20 लाख स्थिर पुँजी सम्पत्ति चाहियो, पुँजी चाहियो र यो भयो भने हामी लघु उद्योग चाहिँ दर्ता गर्न सक्ने भयौँ। त्यसै गरी 2 नम्बरमा छ घरेलु उद्योग। घरेलु उद्योग परम्परागत सिप र प्रविधिमा आधारित उद्योग हो। 3 नम्बरमा छ साना उद्योग। साना उद्योग हुनलाई रु 15 करोडसम्म स्थिर पुँजी हुनु पर्यो। यसलाई मैले फेरि भने रु 15 करोडसम्म स्थिर पुँजी भयो भने हामीले चाहिँ साना उद्योग दर्ता गर्न सक्ने भयौँ। र 4 नम्बरमा छ यहाँनिर मझौला उद्योग। 4 नम्बरमा मझौला उद्योग 25 देखि 50 करोडसम्म पुँजी भयो भने मझौला उद्योग दर्ता गर्न पाइयो। त्यसै गरी 5 नम्बरमा छ ठुला उद्योग, यो चाहिँ 50 करोडभन्दा माथि पुँजी आवश्यक पर्छ। यसमा चाहिँ 50 करोडभन्दा माथि पुँजी आवश्यक पर्छ। यसमा मझौला उद्योगमा चाहिँ 24 करोड सरी मझौला उद्योगमा चाहिँ 15 देखि 50 करोडसम्म पुँजी आवश्यक पर्थ्यो भने ठुला उद्योगमा चाहिँ 50 करोडभन्दा माथि पुँजी आवश्यक पर्यो। त्यसै गरी औद्योगिक नीति 2067 अनुसार उत्पादनको प्रकृति र सेवाको आधारमा उद्योगलाई 9 भागमा विभाजन गरिएको। फेरि यसलाई सुनौ, औद्योगिक नीति 2067 अनुसार उत्पादनको प्रकृति र सेवाको आधारमा उद्योगलाई चाहिँ 9 भागमा विभाजन गरिएको थियो। त्यसै गरी अर्को पोइन्टमा छ, नेक्स्ट पोइन्टमा सबैभन्दा पहिलो औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो। बालाजु औद्योगिक क्षेत्रलाई सबैभन्दा पहिलो औद्योगिक क्षेत्रको रूपमा हामीले सम्झिनुपर्छ, जसको स्थापना विक्रम सम्वत 2016मा भयो। त्यसै गरी अन्तिम औद्योगिक क्षेत्र भनेर गजेन्द्र नारायण सिंह। त्यसै गरी यसलाई चाहिँ अर्को नाम राजविराज औद्योगिक क्षेत्र भनेर पनि भनिन्छ। त्यसै गरी अर्को पोइन्टमा छ, यहाँनिर देख्न सक्नुहुन्छ, सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ हेटौडा औद्योगिक क्षेत्र हो। मैले अन्तिम औद्योगिक क्षेत्र भनिसकेँ। अन्तिम औद्योगिक क्षेत्र चाहिँ राजविराज औद्योगिक क्षेत्र। त्यसै गरी सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ फेरि धनकुटा हो र धनकुटा चाहिँ अहिले बन्द अवस्थामा छ। धनकुटा औद्योगिक क्षेत्र हाल बन्द अवस्थामा रहेको, यो चाहिँ अहिले बन्द अवस्थामा छ, सञ्चालनमा छैन। त्यसै गरी सञ्चालनमा जो जो छन् त्यो सञ्चालनमा रहेका मध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो। बन्द सबै सम्पूर्ण एकदम होलमा भन्दाखेरि चाहिँ धनकुटा भए पनि धनकुटा चाहिँ अहिले सञ्चालनमा छैन। मैले यो धनकुटा चाहिँ सञ्चालनमा नरहेको कुरा यहाँलाई भने, यो चाहिँ सानो भए तापनि सञ्चालनमा नरहेको कारणले गर्दाखेरि यो चाहिँ भक्तपुर अहिलेको सञ्चालनमा रहेको मध्येमा सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र भयो। त्यसै गरी सबैभन्दा बढी मानिसलाई रोजगारी प्रदान गरेको औद्योगिक क्षेत्र चाहिँ फेरि यहाँनिर देख्न सक्नुहुन्छ बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्रले चाहिँ सबैभन्दा बढी मानिसलाई चाहिँ रोजगारी प्रदान गरेको हो छ बालाजु औद्योगिक क्षेत्र। र लास्ट पोइन्टमा देख्न सक्नुहुन्छ यहाँहरूले भैरवालाई नेपालको विशेष आर्थिक क्षेत्र घोषणा गरिएको, भैरवालाई नेपालको विशेष आर्थिक क्षेत्र घोषणा गरिएको र कहिले गरिएको त भन्दाखेरि विक्रम सम्वत 2071 मङ्सिर 2 गते। एकदम इम्पोर्टेन्ट छ यो लास्टको पनि। लास्टको हेर्नुहोस् फेरि एकचोटि, भैरवालाई नेपालको विशेष आर्थिक क्षेत्र घोषणा गरिएको र कहिले गरिएको भन्दाखेरि विक्रम सम्वत 2071 मङ्सिर 2 गते। र आजको भिडियोको लागि, आजको यो उद्योग को लागि हामीले समग्रमा महत्त्वपूर्ण महत्त्वपूर्ण तथ्याङ्कको रूपमा हामीले यहाँनिर केही कुरा इन्क्लुड गरेर हजुरहरू सामु यो सामग्री कन्टेन्टलाई चाहिँ यहाँनिर प्रस्तुत गरेका छौँ। र यसमा चाहिँ केही नबुझेको कुराहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। र योभन्दा पछाडि चाहिँ हामीले आर्थिक विकासका पक्षहरू अन्तर्गत पर्यटन, व्यापार लगायतका थुप्रै सामान्य ज्ञान खण्डका कुराहरू यहाँनिर उल्लेख गर्नेछौँ। र यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलमा जोडिनुहोला। आजको लागि यति नै। हस्, धन्यवाद, नमस्कार।